मोदीले?
मोदीले गरेर रोक्या त हुन्थ्यो, पैसा यिनीहरूले ल्याएर खाइसकेका छन्। यहाँ कस्तो कुरा नभइया।
ए पैसा लिएर खाइसकेका छन्।
जम्मै देश बेच्नलाई पो यो राजा हटाएर गणतन्त्र ल्याएको त। यो 14 नम्बरसम्म तिमीलाई अस्ति नै मैले सुनाएँ यहाँ 4-5 नम्बर यो 7 दलले चाहिँ 5 के अरे राजासहित ऊ सम्झौता गरे। त्यो पत्र यहाँ मैले सेभ गरेर राखेको छु। मैले हिजो बेलुका अस्ति बेलुका थाहा छ त्यो साई युवा शक्ति नेपालको ऊ छैन पशुपति खड्का भन्ने, उसलाई फोन गरेँ हिजो बिहान। अनि बेलुका फोन गर्नुहोस् बुवा भनेर भन्थ्यो। बेलुका फोन गर्नलाई बत्ती गयो। अनिखेर अब मैले त्यो अक्षर देखिनँ। अनि त्यतिको आज फोन गर्नु
अनि त्यो उसलाई पनि फोन गर्नुभयो साँच्ची ज्ञानेन्द्र साईलाई?
ए गरी उसलाई नि गरेँ, तपाईँ आउनुहोस् न भनेर भनेको थियो। अब म कसरी आउँछु, बुढो मान्छे कसरी आउँछु यहाँ भनेर भने, जानु त जान्छु, त्यहीँ गएर भेट्छु त्यसलाई नि एकचोटि, त्यसलाई नि भेट्छु। पशुपति खड्कालाई सबै कुरा बताउँछु भने भन्न त त्यो हेमन्त सेडाईलाई चाहिँ नि सोध्नु, सबै उसले चाहिँ बताउँछ। अब म यहाँ फोनबाट के बताउँ भने म यहाँ मटरमा छु अहिले, भरे बेलुका फोन गर्नुहोस् बुवा भन्यो। हिजो बेलुका फोन गर्ने बत्ती गयो। अनि त्यतिकै
अब राजा आउँछ नि त देशमा, राजा आउँछ नि त।
के अरे राजा नआए त सुखै छैन, सुखै छैन। अब जनताले राजालाई हिँड हिँड भन्नु भन्छ। अब अस्ति त्यो उसमा चाहिँ नि पृथ्वी जयन्तीका दिन राजा पहिला पहिला गएको थिएन नि त, हो। त्यो दिन गए, राष्ट्रपति पनि गए, राजा पनि गए। राष्ट्रपति गएको केही मतलब गरेनन् जनताले। राजा गएपछि जाऊ राजा देश बचाऊ, हाम्रो राजा प्राणभन्दा प्यारो छ भनेर त्यहाँ कति कति गरे। जनता सबै ढल्किसकेन नि त राजापट्टि। यी नेताले के चाहिने गरे भने अहिलेसम्म यी पनि अहिले अहिले यसो विचार गर्दा त नि गणतन्त्र खै रहेछ क्या। ए राजा नल्याउने पक्षमा तिमी।
होइन,
भनेपछि हजुरबालाई राजा
अब 17 गते कस्तो हुन्छ हेर्दै जाऊ। अब फागुन 17 गते
के छ 17 गते त्यस्तो?
ए विशाल हुन्छ, विशाल हुन्छ फागुन 17 गते पनि।
ए
अनिखेर अब अहिले यो फाल्गुन 7 गते पनि त्यस्तै हुन्छ। नेताले छोड्दैनन्, अब छोड्दैनन्। के अरे यो अभियन्ताहरूले लागे लागे गर्छन्।
भनेपछि अब एमसिसी भित्रभित्रै पास गर्ने योजना बनाइरहेछन् होइन त?
कति पैसा ल्याएर खाइसकेका छन् यिनीहरूले। 23 अर्ब ल्याएको छ के अरे शेरबहादुरले, 15 अर्ब माकुनेले, अनि 10 अर्ब कि 8 अर्ब उसले यो झल्ला उसले
प्रचण्ड।
प्रचण्ड?
प्रचण्डले यिनीहरूले ल्याएर खाइसकेका छन्। सबै सेभ गर्यो। अब म यहाँ जम्मै देखाउनलाई उ हुन्छ, सबै देखो कि सेभ गरिहाल्छु म। अब यस्तै मान्छेलाई भन अब पत्याउँदैन कोही, नपत्याए राजा र 63 साल वैशाख 11 गते 5 बुँदे सहमति गरेको छ 7 दलको बिचमा। 4 नम्बरमा के चाहिँ के रहेछ भने राजतन्त्र जुगाना जुगसम्म अटल रहने भनेर भनेको छ। त्यो चाहिँ नि सम्झना भयो, अरू चाहिँ नि अब सम्झनै हुँदैन, बिर्सिहाल्छु, सम्झेको बिर्सिन्छु।
ए
बहुदलमै टेकेर गर्ने, 47 सालको संविधान ल्याउने।
गणतन्त्र ठिक छैन त अब तपाईँलाई?
ठिक छैन, ठिक छैन। गणतन्त्रले के चाहिँ गर भने त खै अहिलेसम्म के गर भन त? यी सबै यही नारायणी बेच्न
गणतन्त्रले धेरै गर्यो नि यत्रो। अब कति एउटा राजा थिए पहिले, अब धेरै राजा जन्मायो।
धेरै राजाहरू भए, सबैले चाहिँ नि आफ्ना आफ्ना मान्छेलाई चाहिँ नि अब म एकछिनको लागि म राजा भएँ भने तिमी पनि मेरो मान्छे, ऊ पनि मेरो मान्छे, तिमीलाई म चाहिँ घुसाउँदै जाने, अरू चाहिँ हेरे हेरे यस्तै भइरहेको त छ नि। अब अहिले
यो साँच्ची यो उसको बारेमा भनिदिनु नि यसो अलिअलि केही हामी अब तपाईँबाट सिक्नु पाउँछौँ।
के अरे अब म त्यस्तो राजनीतिज्ञ होइन बा, मैले त यो मोबाइलमा सुनेको कुरो गर्ने हो।
यो के भन्छ यो कालापानीहरूको यो सीमा विवाद भइरहेछ नि इन्डियासँग हाम्रो, के छ त, के गर्दाखेरि चाहिँ आउँछ त हाम्रो जमिन फिर्ता?
त्यो कालापानीको 1816मा 50मा 27मा यो ऊ गरेको छ, सम्झौता गरेको छ।
सन्धि। हो
त्यसमा चाहिँ सम्झौता गर्नु त त्यत्तिकै गर्दैन नि यिनीहरूले, पैसा लिएर गएका हुन्छन्।
हो
अनि यो धेरै जिल्ला धेरै धेरै राष्ट्रले चाहिँ के अरे नेपालकै हो त्यो कालापानी लिपियाधुरा चाहिँ नि लिपुलेख नेपालकै हो, फिर्ता गर्नुपर्छ भारतले भनेर भनिरहेका छन्।
हो,
उनीहरूलाई त आन्तरिक कुरा त थाहा छैन नि, यसरी पैसा लिएर गएको छ भनेर पैसा खाएँ हामीले भनेर यिनीहरू भन्दैनन्, उसले मैले दिए हो भनेर भन्दैन।
भन्दैन।
त्यसो भएर चाहिँ नि उसले चाहिँ कडा कडा भनिरहेको छ। त्यही भएर चाहिँ नि स्वागत नेपालले चाहिँ नि मसित लेखेर पठाएको छ। अब के हुन्छ त्यो
अब के गर्नु पर्यो त हामीले अब त्यो जमिन फिर्ता ल्याउनलाई?
के गर्नु पऱ्यो हामीले?
अब पैसा खानेले त खाइहाले।
अब अहिले फेरि राप्रपाको चाहिँ नि गाई चिन्नु भएन, हुँदैन भनेर भन्नु रे हो। अनि अब फेरि सूर्य पनि हुँदैन भनेर भनिरहेको छ यहाँ। उसले अब हामीले हाम्रो गाई चिन्ह भएन भने सूर्य पनि हुँदैन भनेर प्रस्ताव राखेको थियो राजेन्द्रले। अब त्यो पनि ऊ हुने भइसक्यो, अदालतमा पर्छ। अब अदालतले के भन्छ?
अब राजा कति गते अरे?
17 गते
17 गते फागुन 17 गते।
यही माघ फागुन 17 गते राजा नारायणहिटीमा आउँछन्।
फागुन 17।
अनि 19 गतेदेखि 29 गतेसम्म जम्मा 11 दिन हुन्छ। त्यो यताउति गर्दा 30 गते यो महायज्ञ लगाउने रे। त्यो भनाइ जाने के पारेर छ भनेदेखि पहिला पहिला जाने सती जाने प्रथा थियो नि त।
हो हो
त्यो सती जाने प्रथा भएको हुनाले त्यो चाहिँ नि निवारण गर्नलाई प्रायश्चित गर्नको लागि महायज्ञ लाउने भनेर बहाना बनाएको रहेछ। हुन चाहिँ नि त्यो राजा राजखलक त्यहाँ त्यहीँ नै खतम भयो नि त।
राजा आउने हो।
हो।
उही राजाको चाहिँ नि पूजा कोठाइमाबाट गर्ने रहेछ। यहाँ सबै भनिसकेको छ नि, त्यो भनिसकेको छ हगि। र अनिखेर यो कमलादीको चाहिँ ऊ छैन, त्यसलाई चाहिँ उसलाई सोद्धाखेरि ए यो सती जाने प्रथा त हनुमान ढोकाबाट भएको हो, त्यहाँबाट नारायणहिटीमा किन त भनेर चाहिँ प्रश्न राख्दाखेरि यो तपाईँ कुरो बुझेको छैन भन्दा यिनीहरूले अनिखेर खोलेर कुरा गरे। बुझ्या हो? सती जाने प्रथा त उसबाट हनुमान ढोकाबाट भएको त हनुमान ढोका दरबारबाट हो कि। पहिला पहिला त सती जाने भीमसेन थापाकी श्रीमती पनि सती गएको थियो नि त। अनि सती जाँदाखेरि के गर्दा रहेछन्, तारै हात खुट्टा बाँध्ने हो, सम्मै उ गरेर जाने गराडाले थिच्ने उ गर्ने, अनि रोएको चिच्याउने कराउनेको लागि कसैले सुन्छन् भनेर पञ्चै बाजा बजाएर त्यस्तो गर्दा रहेछन्। अनि त्यसमा आउँदैन भने।
ल ठिकै छ, आजलाई यति।
हस्, ल हस्, धन्यवाद।
अब।